छ, किसानलाई घाटा लागेको छ। अब कसले पाल्ने बाख्रा, होइन? त्यो त समस्या छ। अब हाम्रो टेक्निक कस्तो छ भने, अब भेटनेरीभित्र हामी छिरिसकेका छौँ। भेटनेरीभित्र कस्तो खालको टेक्निक छ भने मलाई थाहा छ, हामीले भैँसीलाई के खुवाउँछौँ? के खुवाउँछौँ? घाँस हो। घाँस हामीले पकाएर खुवाउँछौँ? खुवाउँदैनौँ। तर हामी दाना खुवाउँदाखेरि पकाएर खुवाउँछौँ। दाना खुवाउँदा हामी के गर्छौँ? पकाएर खुवाउँछौँ। यदि घाँस भैँसीले पचाउन सक्छ भने दाना पचाएर खुवाउनु जरुरी, पकाएर खुवाउनु जरुरी थियो? यो पकाउँदाखेरि के के खर्च भयो? टाइम, अर्को फायर वुड, दाउरा त इनर्जी त खर्च भयो नि, लस भयो कि भएन? यहाँनिर एउटा मान्छेले दिनमा कतिवटा भैँसी पाल्न सक्थ्यो? एउटा मान्छेले भैँसीलाई जस्तो मानौँ 10वटा भैँसीलाई पाल्न सक्छ एउटा मान्छेले, सामान्य नर्मल हिसाबमा एउटा मान्छेले 10वटा भैँसीलाई हेरचाह सबै गर्न सक्छ। तर हामी के गर्यौँ? 10वटा भैँसी नपालेर एउटा भैँसी पाल्यौँ। अब एउटा भैँसी दुहुँदा कति टाइम लाग्छ? 7 मिनट। बिहान 7 मिनट, बेलुका 7 मिनट, 7 दुना 14 मिनट, होइन? गोबर फाल्दा कति मिनट लाग्छ? ल मानौँ 5 मिनट, इक्जाम्पल लेटेस्ट कन्सिडर है, ठ्याक्कै 5 मिनट लाग्ला। एउटा भैँसीको गोबर फाल्दा 5 मिनट लाग्ला। एउटा भैँसीको गोबर फालेपछि नि साबुन पानीले हात धुनु पऱ्यो। 10वटा भैँसीको गोबर फालेपछि पनि एउटा मान्छेले साबुन पानीले हात धुनु पऱ्यो। तर यदि साबुन एक दिनको मात्रै साबुनको कुरा हुन्थ्यो भने त खासै मतलब त्यसको लस गनिन्न थियो होला। तर उसले त 365 दिन धुनु पऱ्यो नि हात त, पऱ्यो कि परेन? साबुनको लस छ, यहाँ दाउराको लस छ, यहाँ मान्छे काम गर्ने मान्छे एकजना मान्छे गोठा जस्तो यहाँबाट यहाँ एउटा गोठ छ है, यहाँ एउटा गोठ छ, यहाँ एउटा मान्छे छ। यो मान्छे यहाँबाट गोठमा गएर एउटा भैँसीलाई मात्र घाँस हालेर आए पनि यहाँ गएर यहाँ आउनु पर्यो। 10वटा भैँसीलाई घाँस हाले पनि यो मान्छे यहाँ गएर यहाँ आउनु पर्यो। लस हो त्यो, हो कि होइन? हामी बिजनेसमा कहाँनिर लस भएर छौँ? भेटनेरीमा हामीले जस्तो अब अघि नै यहाँ कुरा आएको थियो, एकदम जेन्युन प्रश्न हो, एकदमै राम्रो प्रश्न। जस्तो हामीले चाहिँ सबैले गाई भैँसी पाल्न छोडिसके, अब हामी किन भेटनेरीमा आउनु पर्यो? राइट प्रश्न हो त। सबैले छोडिसके, किन छोडे भन्दा गाई भैँसी पालेर फाइदै छैन। हामीले भैँसी किन पाल्न चाहन्नौँ? फाइदा छ कहीँ भैँसी पालेर? गाई पालेर फाइदा छ? छैन। किन फाइदा छैन होला? लस यसरी भइरहेको छ। जब हामीसँग औषधि उपचार गर्नको लागि एउटा मान्छेले एउटा डक्टरलाई, मलाई मानौँ तम्घासबाट म यहाँ गौँडाकोट आएँ भने कति खर्च गर्नु पऱ्यो? मिनिमम मैले 500 रुपियाँ त म यहाँ आएको चार्ज लिन्छु। गौँडाकोट तम्घासबाट यहाँ आउनु पऱ्यो भने 500 रुपियाँ चार्ज, त्यहाँभन्दा माथि जति औषधि लाग्छ लाग्छ, त्यो औषधिको उसको खर्च बेहोर्ने भयो होइन? 500 रुपियाँ मैले मिनिमम चार्ज लिने भएँ, त्यो उसको लस गयो कि गएन? एउटा भेटनेरियन नै छैन, ट्रिटमेन्टमा लस छ। ट्रिटमेन्ट किन गर्नु परेको छ? ट्रिटमेन्ट रोग लाग्छ। रोग किन लाग्छ? हामीसँग खोरको व्यवस्था राम्रो छैन। हाम्रो गोठ कस्तो छ? मुनिबाट माटो छ, माथिबाट भैँसी छ अथवा बाख्रा छ। बाख्रालाई डाक्टर बोलाउँछन्, उपियाँ पऱ्यो भनेर सुई लगाइदिन्छन्। उपियाँ के हुन्छ? झर्छ, माटोमा झर्छ। माटोमा झरेको अन्डा 30देखि 40 वर्षसम्म बाँच्न सक्छ। त्यो अन्डाको त फेरि के हुन्छ? औषधिको डोज सकिँदा बित्तिकै त शरीरमा चढिहाल्छ, अनि फेरि उपियाँ लाग्छ। जति उपचार गरे नि सन्चो हुँदैन। गोठमै जब खोरमै रोग छ भने, गोठमै रोग छ भने हामी कहाँ भाग्ने, होइन? हामीसँग भैँसी किन थुनेलो हुन्छ? थुनेलोको समस्या किन आयो? भैँसीको चाहिँ दुध उत्पादन किन भएन? हामीले चाहिँ एउटा भैँसीले 45 लिटर दुध दिएको झापाको सुदीप गौतम भन्ने मान्छेको गाई फार्ममा मैले आफै लाइभ देखेको छु। एउटा गाईले 45 लिटर दुध दिएको। तर रियालिटी मेरै घरमा पालेको गाईले कति लिटर दुध दिन्छ? 5 लिटर दुध दिन्छ पर डे। हामी कहाँनिर चुक्यौँ? मैले यो कुरा घरकोलाई सिकाउन सकिनँ। मैले यो फार्म चाहिँ मैले आफूले एउटा फार्म खोल्न सकिनँ। हामी चुकेको त त्यहाँ हो नि। अनि हामी के गर्छौँ? हामी गाई पाल्दैनौँ, हामी भैँसी पाल्दैनौँ, हामी कृषि गर्दैनौँ, हामी बाख्रा पाल्दैनौँ, हामी मासु पनि किनेर खान्छौँ, हामीले घरको मासु नै खाँदैनौँ। र हामी के गर्छौँ? नेपाल जिन्दाबाद, भारत मुर्दाबाद। त्यसरी त देश त बन्दैन, बन्छ र? यदि आन्दोलन गरेकै भरमा, जिन्दाबाद र मुर्दाबाद भनेकै भरमा देश बन्ने हो भने त किन चाहियो कर्मचारी? किन गर्नु पर्यो काम? सबैले छोडिदिउँ ल। जस्तो अघि नै यहाँ आएको कुरा, सबैले त कसैले पनि भैँसी पाल्दैन, किन चाहियो? तर भैँसी नपाल्दै गर्दाखेरि हामीले भोलि जन्माउने बच्चालाई दुध खुवाउनु पर्दैन? तिमीहरूको घरमा पनि बच्चा होला नि, बच्चालाई दुध खुवाउनु पर्दैन? के को दुध खुवाउँछौ? रोजी रोजी भैँसीको दुध खुवाउँछौ, बाख्रो दुध खुवाउँछौ। कहाँबाट आउँछ दुध? तिमीहरूलाई दिनदिनै हातमा अहिले मासु नभई हुँदैन, मासु कहाँबाट आउँछ? तिमीहरूलाई छालाको जुत्ता लाएर हिँड्नुपर्छ चिटिक्क परेर, छाला कहाँबाट आउँछ? भेटनेरियनको प्रोडक्ट हो नि त्यो त, हाम्रो त प्राउड हो त्यसमा। आइसक्रिम खान्छौ, आइसक्रिम खान मिठो हुँदैन कसैलाई? आइसक्रिम कति बिक्छ आइसक्रिम काठमाडौँमा? यहाँ चाहिँ हामीले आइसक्रिम खान खोज्दाखेरि आइसक्रिम, मिठो आइसक्रिम किन पाइँदैन? किनभने यहाँ भेटनेरियन छैनन्। तिमीहरूले यहाँ आइसक्रिम खोज्दा तर एउटा राम्रो क्वालिटी आइसक्रिम कसले दिन्छ यहाँ? गुल्मी जिल्लामै छैन आइसक्रिम, राम्रो आइसक्रिम पाउने ठाउँ। यति भर्जिन फिल्ड छ, भर्जिन फिल्ड मतलब कसैले पनि रिसर्च नै नगरेको फिल्ड, एकदमै ओपन फिल्ड, कसैले पनि यहाँ केही पनि गरेको छैन, यति फ्री छ। म इभन यहाँ भेटनेरियन भएर गुल्मी जिल्लामा आइरहँदाखेरि यहाँनिर एकजना पनि भेटनेरियन मसँग कम्पिटिसन गर्नको लागि छैन के।
म ट्यालेन्ट हो कि होइन भन्ने कुरा त भन्नै पर्दैन कि म त यसै ट्यालेन्ट भइहालेँ। भेटनरीको डक्टर भएर आएपछि स्वत ट्यालेन्ट भयो, अर्को मान्छे छैन सेकेन्ड पर्सन, होइन? र अर्को कुरा केही गर्नु पर्दैन यहाँ तिमीहरूलाई। जस्तो मैले एउटा इन्कम लिनु पर्यो भने मैले एउटा मानौँ ल, एउटा म सामान्य तिमीहरू जत्रो प्राविधिक भएँ होइन, एउटा प्राविधिक भएर आएँ भने एउटा झोलामा मैले केही जानु पर्दैन, 20वटा औषधि जाने भने यो गुल्मी जिल्लामा ठगेर खान पाइन्छ। गुल्मी जिल्लाको परिवेशमा एउटा डाँडामा एउटा खोलाबाट माथिसम्म भेट्दै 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 घरमा के छ कसो छ हेर्दै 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 माथि डाँडासम्म निस्किने भने बेलुका निस्किँदाखेरि 5000 रुपियाँ गोजा हालेर निस्किने ठाउँ छ। गुल्मी जिल्लामा यति धेरै सम्भावना छ यहाँ। अब जस्तो हेर, इन्कम कति ठाउँबाट हुन्छ, जस्तो हरेक ठाउँमा समस्या छ। यहाँनिर एउटा एआईको फाइदा छ। एआई गर्दाखेरि स्ट्रको खर्च मिनिमम 25 to 50 rupees होला एउटा एआई स्ट्रलाई, अथवा एउटा आर्टिफिसियल यो जुन साँडेको सट्टामा सुई लगाएर बेहुने बनाउँछ नि, त्यसलाई एआई भन्छ, हामीले आर्टिफिसियल इन्सेमिनेसन भन्छौँ। त्यो गर्दाखेरि त्यसको साँडेको यो सरकारले निर्धारण गरेको शुल्क 25देखि 50 रुपियाँ छ है। अब बाइक खर्च त्यहाँसम्म जानको लागि लाग्ला ल 100 रुपियाँ, 200 रुपियाँ नै राखौँ ल, म्याक्सिमम् 200 रुपियाँ नै खर्च लाग्ला त्यसलाई, होइन? त्यसको चार्ज कति छ थाहा छ? एआई गरेको चार्ज अहिले 1500 छ। एउटा भेटनेरियनले 1500 लिन्छ चार्ज गरेको। कति भयो खर्च? नेट दिनमा एउटा मात्रै केस एआईको हेऱ्यो भने तिमीहरूले कति कमाउनु भयो? 1300-1400 रुपियाँ कमाउनु भयो। महिना मन्थली कति हुने भयो? 1300 रुपियाँ कमायो भने 33-34 हजार, होइन? ल हेर, अब तिमीहरूले एउटा केस, एउटा एआईको केस एक दिनमा एउटा मात्रै हेऱ्यो भने पनि तिमीहरूले मन्थली त्यो 34-35 हजार रुपियाँ कमाउने भयो। एउटा मात्रै केस त पक्कै आउनु होला, होइन? केस त धेरै आउँछन्। यो त एआईको केस छ। एआई गर्न गएको ठाउँमा भिटामिनको बिक्छ, होइन? यहाँनिर मिनरल बिक्छ, अथवा भनौँ न उनीहरूले चाहिँ त्यसलाई खुवाउनको लागि चाहिँ मद्दत गर्छन्, अथवा यसमा चाहिँ यहीँको वरिपरिको केसमा म्यास्टाइटिस बिरामीहरू भेटिन सक्छन्, होइन? तिमीहरूले त्यहाँ रिलेटेड केस पनि हेर्छौ नि त। जस्तो म उहाँबाट गौडाको तङ्गासबाट गौडाकोट एउटा केस हेर्न आयो भने यहाँको वरिपरिको केस चार पाँचवटा केस हेरेर म फर्किन्छु हो। भनेपछि त्यसले एउटा मान्छेले दिनमा 1000 रुपियाँ मात्रै कमायो भने 30,000 रुपियाँ कमाउन तिमीहरूलाई सरकारी जागिर खानै परेन हो। अरू के खोज्छौ त? पैसा त यहीँ रहेछ। र यसमा फेरि तिमीहरूलाई के छैन, लगानी गर्नु परेन। नेपाल सरकारले के गरेको छ भने तिमीहरूलाई मन्थली जति जेन्युन फी हो नि, जेनरल पढ्दाखेरि लाग्ने फी भनेको 9 कक्षामा कति रुपियाँ फी छ अहिले? 8मा कति थियो मन्थली फी?
एक्जाम फी मात्रै हो क्या?
इक्जाम फी मात्रै छ। इक्जाम फीको तिरेर मात्रै, इक्जाम फी पनि 60-70 रुपियाँ कति रुपियाँ छ, होइन? इक्जाम फी कति तिरेको थियो एक क्लासमा?
200, 100, 200 कति छ?
ल 200 रुपियाँ। 200लाई 500 छोडिदेऊ न, 500 रुपियाँ 3 महिनाको तिर्यो भने नि कति चाहिँ खर्च जाने भयो? जबकि तिमीहरूलाई त यो 9देखि 12को कोर्स चाहिँ यो 9देखि 12को कोर्स तिमीहरूले अहिले यदि पढेनौ भने तिमीहरूलाई अब यो भेटनरी पढ्नको लागि 10 कक्षा पास गरिसकेपछि 3 वर्षको कोर्स हुन्छ। सिटिइभिटी भन्ने एउटा संस्था छ, सिटिइभिटी। यो संस्थाले 3 वर्षको कोर्स चलाउँछ। यसलाई आइएससी एजी भन्छ, आइएससी एजी भन्छ। यसमा आइएससी भेट पनि पढाइ हुन्छ कसैमा, अब भेट एजी त्यो रोजेर पढ्न पाइन्छ तिमीहरूले है। अब यो कोर्स पढ्नको लागि तिमीहरूले कलेजलाई मात्र 4,50,000 रुपियाँ तिर्नुपर्छ, कलेजलाई मात्र। त्यो बाहेक तिमीहरूको यहाँ गुल्मी जिल्लामा त यो कलेज त छैन। अब तिमीहरूले यो पढ्नको लागि कहाँ जानु पर्यो? बाहिर जानु पर्यो। त्यहाँ त कोठामा त बस्नै पर्यो, खानु पर्यो, हिँड्नु पर्यो, डुल्नु पर्यो, खर्च त धेरै लाग्छ। अब तिमीहरू यहाँ 9देखि 12 फ्रीमा पढ्ने कोर्स तिमीहरूले यति पैसा तिरेर प्लस बस्ने खाने खर्च अलग लगाएर तिमीहरूले भेटनेरी पढेर आउने भयो बल्ल। त्यही कारणले गुल्मी जिल्लामा भेटनेरीको स्कोप नभएको अथवा चाहिँ पशुपालन नभएको होइन। यदि पशुपालन हुन्थेन भने यसभन्दा पहिला पहिला मान्छेले एउटा घरमा कतिवटा भैँसी पाल्थे? पहिले एउटा घरमा 10वटा 12वटा भैँसी नर्मल हुन्थ्यो अरे। हाम्रो बुवा मम्मीको पालामा, तिमीहरूले बुवा मम्मीलाई सोध्यो घरतिर गएर भने जमानामा चाहिँ 10वटा 12वटा भैँसी एउटै घरमा पाल्ने, अनि त्यसपछि बिहानबाट बेलुकीसम्म बुहारीहरूलाई सबैलाई घाँस काट्न मात्रै पठाउने, केटाकेटीलाई स्कुलमा पठाउने, घाँस काट्न पठाउने चलन पहिला थियो। कतिपयको अवस्थामा त गाउँघरमा अझै भित्रभित्र गाउँ हेऱ्यो भने अहिले पनि त्यो अवस्था छ। त्यो बेलामा भैँसीको दुध कति हुन्थ्यो उत्पादन? आधी लिटर, 2 लिटर बढीमा हो। तर अहिले हेर, एउटा भैँसी पाल्छ, एउटा भैँसीले कति लिटर दुध दिन्छ? 5देखि 7 अथवा 10 लिटरसम्म दुध दिन्छन् गाउँकै गाई भैँसीले पनि अहिले जेनरलमा हो। त्यो 2 लिटरबाट यो 7 लिटर 10 लिटर कसले गर्दा आयो? यो भेटनेरियनले गर्दा आयो, अरूले गर्दा होइन है। यो भेटनेरीले ल्याएको हो। यसमा चाहिँ हामीले कसरी ब्रिडिङ गर्ने एनिमललाई, अथवा यो जेनेटिक्स, भेटनेरी र जेनेटिक्सको चाहिँ यो कम्बिनेसन हो। हिजो चाहिँ एउटा काउली यत्रो सानो काउली फल्थ्यो, अहिले फल्ने काउली यत्रो ठुलो हुन्छ। किन काउली ठुलो हुन्छ? तिमीहरूले घरमा लगाएको चाहिँ अहिले चाहिँ भनौँ न जेनरल त्यो बाख्रा, खरी बाख्राको साइज कत्रो हुन्छ, बोयर बाख्राको साइज कत्रो हुन्छ, होइन? पहिला पहिलाको हाम्रो गाउँघर त काठे बाख्रा कस्तो हुन्छ नि, त्यो लाम्काने ठुलो जमुनापारी बाख्रा कत्रो हुन्छ, आफै अनुमान गर्ने कुरा हो त।
जस्तो अब फार्महरूमा पालेको गाई चाहिँ धेरै दुध दिन्छ भनेर सबैलाई थाहा छ कन्सेप्ट होइन। त्यो फार्ममा पालेको होलिस्टेन जर्सी गाईले किन धेरै दुध दिन्छ? यो कसको प्रोडक्ट हो? यो त हामीले नै ल्याएको हो नि त। हो, फार्म बाख्रा पाल्ने भैँसी पाल्ने मान्छे चाहिँ कम भएका छन्, तर कस्ता मान्छे कम भएका छन् भने जसले परम्परागत रूपमा चाहिँ पाल्दै आएका थिए ती मान्छे कम भएका छन्। जसलाई जुकाको औषधि चाहिन्छ, बाख्रालाई पनि जुका लाग्छ भन्ने कुरा थाहा छैन, त्यस्ता मान्छे कम हुँदैछन्। तर जसले व्यावसायिक रूपमा गर्दैछ ती मान्छे त बढिरहेका छन् त होइन। फार्महरू त नयाँ नयाँ दर्ता भइरहेका छन् त। हिजो चारपल्लामा एउटा गाई फार्म थिएन, अहिले गाई फार्म कति दुई तिनवटा गाई फार्म एकै ठाउँ आइसके। कुखुरा पाल्ने मान्छे कोही पनि थिएन, अहिले हेरेर कुखुरा पाल्ने मान्छे आइसके। 42 दिनमा एउटा 55 ग्रामको अन्डा, 55-50 ग्रामको अन्डाबाट 42 दिनमा 2.5 किलोको 2.5 केजीको ब्रोइलर कुखुरा निस्किन्छ। यसको म्यानेजमेन्ट कसले गर्छ? यो सबै टेक्नोलोजी कसले ल्याएको? त्यो भेटनेरीले ल्याएको हो नि त। हामीले काम गर्ने त त्यहाँ हो। हामीले यहाँ गएर काम गर्ने होइन कि जसले चाहिँ एउटा भैँसी पालेको छ अथवा एउटा गाई पालेको छ, दिनभरि चराउन लाग्छ, अनि त्यहाँ उसले जुका लाग्छ भन्ने पनि उसलाई थाहा छैन, जुका औषधि खोज्दैन, त्यहाँ त हाम्रो स्कोपै छैन। तिनी मान्छेले पाल्न छोडेर हामीलाई केही पनि फरक पर्दैन, भेटनेरियनको स्कोप घट्दैन। बरु भेटनेरियनको स्कोप त त्यति बेला घट्छ जति बेला चाहिँ जति बेला बढ्छ, त्यति जति बेला नयाँ नयाँ फर्महरू आउँछन्, धेरै मान्छेले पशुपालन छोडिदिएर जान्छन् र थोरै मान्छेले व्यवस्थित रूपमा र मोडर्न फार्मिङ गर्छन् अथवा भनौँ आधुनिक तरिकाले चाहिँ फार्मिङ गर्छन्, त्यो बेलामा हाम्रो स्कोप बढ्छ र हामीले त्यही बाटोमा हामी लैजाने हो। हामीले अब एउटा भैँसी पाल, हरेक घरमा एउटा एउटा भैँसी पाल, हामी सबैमा उपचार गर्न आउँछौँ, त्यो खालको कन्सेप्ट हामीले बिर्सिने हो। त्यो खालको त नभएकै ठिक छ होइन। जति बेला चाहिँ हामीसँग फर्म हुन्छन्, एउटै मान्छेले चाहिँ 200, 2000, 3000 गाई फर्म बनाउँछ, 2000 3000 एउटा गाई पाल्छ, उसले चाहिँ गुल्मी जिल्लाभरिको मार्केट चाहिँ एउटै फर्मले हेरिदिन्छ। त्यो बेलामा त्यो फर्मले एकजना भेटनेरियनलाई चाहिँ आफैले जागिर दिएर राख्छ, एकजना दुईजना भेटनेरियनलाई आफैले जागिर दिएर ल यहाँको सबै केस हेर्ने काम तपाईँको भनेर उसले जागिर दिएर राख्छ। र त्यो सिनेरियो चाहिँ अहिले आइसकेको छ गुल्मी जिल्लामा मात्रै नभएर यो बाहिर बाहिर, जस्तो यो झापामा झापाको सुदीप गौतम भन्ने एकजना छन्, यदि हामीसँग टाइम मिल्यो त्यस्तो भेट्न गयौँ भने सुदीप दाई, म उहाँकोमा बसेर एकदम राम्रो चिनजान पनि छ। उहाँको जम्मा 65वटा गाई छ, 65वटा गाईबाट हरेक दिन उहाँले 700 लिटर दुध उत्पादन गर्नुहुन्छ। 65वटा गाईबाट 700 लिटर दुध उत्पादन गर्नुहुन्छ, जबकि दुहुनो गाई 35वटा समथिङ छ, 35-40वटा मात्रै छ, अरू सबै बकेर्ने गाई हो। त्यो खालको फार्मिङ सिस्टमहरू छ। उहाँले घाँस दिनदिनै काटेर खुवाउनुहुन्न, उहाँले साइलेजमा जानुहुन्छ। यो तिमीहरूलाई अब घाँसको सुरक्षा गरेर राख्ने भन्ने हामीलाई थाहा छैन। हामीले घाँस कसरी सुरक्षा गर्छौँ? गयो, खर काट्यो, ल्यायो, राख्यो, त्यसमा चाहिँ पानी त्यहीँबाट पर्छ, त्यहीँ चाहिँ घाम लाग्छ, त्यहीँ पानी पर्छ, त्यहीँ मुसा लाग्छ, दुनियाँ संसार सबै त्यहीँ हुन्छ। अनि त्यो घाँस लगाएर हामीले के गर्छौँ? भैँसीलाई हालिदिन्छौँ। अनि के भन्छौँ भरे भैँसीले दुध दिएन अथवा गाईले दुध दिएन। दुध कहाँबाट दिन्छ त? त्यो घाँस घाममा जब त्यो पाकेको एउटा घाँस, त्यसलाई चाहिँ त्यसमा कुनै डाइट पनि छैन, कुनै न्युट्रिसन पनि छैन, त्यो घाँसलाई ल्याएर घाममा टेङ्गाएर सुकाइराखेका छौँ, त्यसैमाथि पानी परेको छ, त्यसैमाथि हिउँ परेको छ, त्यसैमाथि शीत परेको छ, त्यसैमा मुसाले खाएको छ। अनि त्यही घाँस लगाएर हामीले के गर्छौँ? ढुसीले सोधीको घाँस लगाएर भैँसीलाई हालिदिन्छौँ। अनि भरे चाहिँ बाल्टीभरि दुध दियोस् भन्ने आशा गर्छौँ। त्यसरी त पशुपालन त हुँदैन होइन। यदि एउटा तिमीहरूमध्ये यहाँ कसैलाई दिनभरि मान्छेलाई चाहिँ स्ट्रेस छ, खानेकुरा राम्रोसँग, जस्तो अब यहीँ यति विद्यार्थी छ मानौँ होइन, जस्तो एकजना ऊ भाइलाई चाहिँ मैले मानौँ एकताको एउटा कुनै भाइलाई, उसलाई चाहिँ घर जाँदाखेरि हरेक दिन खाना नमिठो आउँछ अथवा भनौँ खाना चाहिँ अपच हुने, पेट दुख्ने खालको खाना आउँछ अथवा खाना मिठो खाना आउँदैन। तर यतापट्टिको छेउको भाइलाई चाहिँ एकदम मिठो खाना आउँछ, उसले चाहिँ दिनदिनै मिठो खाना खान्छ। अब क्लासमा बसेर पढ्ने कुरामा कसको पढाइ राम्रो हुन्छ होला? यदि खानाकै मात्र असर हेर्ने भने उसले खाना नमिठो खाएको छ अथवा चाहिँ नमिठो भन्दा पनि डाइट नपुग्ने खालको खाना खाएको छ भने त उसको मानसिक विकास पनि त त्यही क्रमले चाहिँ कम भएको हुनसक्छ नि त होइन। हो, त्यसले चाहिँ फेरि के गर्छ, पढाइमा पनि असर गरिराखेको हुन्छ। यो कुरा हामीले ख्याल गरेका हुँदैनौँ, तर वास्तवमा त्यो हुन्छ। जस्तो एउटा उदाहरणको लागि मैले के दिउँ भन्दाखेरि एउटा गाईले, गाईमै जाउँ, अब मान्छेतिर धेरै गयो भने फेरि कुरा बटारिएला होइन। एउटा गाईले दिनभरि हरियो घाँस खाएको छ अथवा राम्रो दानासहितको घाँस खाएको छ, एउटा गाई चाहिँ दिनभरि चरेर आएको छ, कसले धेरै दुध दिन्छ होला? चरेर आएकोले धेरै दिन्छ। र यो कन्सेप्ट गलत हो। यो कहाँनिर गलत हो भन्दाखेरि चर्दाखेरि त उसको इनर्जी खर्च भएको नि त बाबु। चर्दाखेरि ऊ के हुन्छ, इनर्जी उसको खर्च हुन्छ, उसले त घाँस आफै काट्नु पर्यो, आफै खानु पर्यो, आफै पचाउनु पर्यो। तर बसेर खानेले के गर्छ, उसलाई केही पनि स्ट्रेस छैन, उसलाई काटेको घाँस आउँछ, उसले चपाउने निल्ने मात्रै हो, उसले त एक्स्ट्रा काम गर्यो यहाँ त। तर हाम्रो गाउँको सोच चाहिँ के छ, अनि भाइले भने जस्तै हाम्रो रियालिटीको सोच के छ भन्दाखेरि चराएर आयो भने धेरै दुध दिन्छ भन्छौँ। होला फाइदाजनक कुरामा कुनै कुनै पोइन्टमा यो पनि एउटा पोइन्ट राम्रो हुनसक्छ, तर बेसिकली हामीले प्रोफिटको लागि र धेरै प्रोडक्सनको मात्रै जब कुरा गरिराखेका छौँ भने धेरै प्रोडक्सन त यसले नै दिने हो, राम्रो ब्रिड छ भने होइन। हो, त्यसरी चाहिँ हामी जाने हो। र भेटनेरीमा चाहिँ हामीले गर्ने कुराहरू यिनी हुन्। अब मैले अर्को कुरा के जोड्न चाहेँ भने भेटनेरियन त यी सबै कुरामा हामीले गऱ्यौँ।
काम कहाँ कहाँ गर्ने त? त्यसो भए भेटनरी पढेर कहाँ कहाँ जागिर खान पाइन्छ? भेटनरी पढेर मलाई सुई लाउन जान्दिनँ अथवा मलाई सुई लाउन डर लाग्छ भन्यो भने त्यसको काम के भन्ने कुरा छ। भेटनरी पढिसकेपछि एउटा हामीले सबैभन्दा पहिला तिमीहरूले जागिर खाने अपर्च्युनिटी, तिमीहरू अब जस्तो पढेर सकाउँछौ, पढिसकेपछि धेरै मान्छेको जागिर खाने अथवा गुल्मी जिल्लामा चाहिँ विशेष जागिर खाने भनेको चाहिँ एउटा लोकसेवा होइन, अथवा पब्लिक सर्भिस कमिसन होइन। लोकसेवामा चाहिँ सबैले जागिर खाने हो भन्ने सोच हुन्छ। लोकसेवामा कुनै पनि विषय पढेको, कुनै पनि विषयमा +2 या ब्याचलर गरेको मान्छेले कुनै पनि विषयमा उसले इक्जाम दिन पाउँछ, एक्सेप्ट इन टेक्निकल केसेस। जस्तो भेटनरीमा लोकसेवा दिनको लागि भेटनरी नै पढ्नुपर्छ, ब्याङ्क सम्बन्धीको जागिर खानको लागि ब्याङ्क नै, ब्याङ्कर अथवा कमर्स नै पढ्नुपर्छ। अथवा यदि तिमीहरूले चाहिँ लेखा सम्बन्धी जागिर जस्तो सरकारीमा पनि त्यो लेखातिर काम गर्छ नि, लेखाको लेखा अधिकृत भन्छ नि होइन, उनीहरूको लागि चाहिँ स्पेसली त्यही विषय नै इकोनोमिक्स अथवा चाहिँ कमर्स नै उनीहरूले पढ्नुपर्छ। त्यो बाहेकका अन्य पनि जति पनि जनरल विषयहरू छन् ती जनरलमा लोकसेवामा जागिर खानको लागि कुनै पनि स्पेसिफिकेसन चाहिँदैन, उसले ब्याचलर या +2 गरे पुग्छ है। त्यो भनेको अरूको लागि पनि खुला छ, तिमीहरूको लागि पनि खुला छ। अब त्यसपछि अर्को जागिर खाने ठाउँ, अर्को अरूले जागिर खाने ठाउँ कहाँ हुन्छ यसभन्दा बाहिर भनेको प्रोजेक्टमा। अरू मान्छे प्रोजेक्टमा जागिर खान गयो भने के हुन्छ, उनीहरू चाहिँ हजारौँजनासँगबाट भिडेर उसले कुनै एउटा प्रोजेक्टमा जागिर खानुपर्छ। जब तिमीहरू चाहिँ गयो भने के हुन्छ, टेक्निकल फिल्डमा तिमीहरू प्रोजेक्टमा इन्टर गर्न पाउँछौ, त्यो हजारजनासँग भिडेर खाने पनि पाउँछौ, पाउनु त होइन, त्यो अलगै छ। त्यो बाहेक टेक्निकल स्किल चाहिएको, जस्तो अब भेटनेरियन चाहियो भन्यो भने त प्रोजेक्टमा त अरू जान मिल्छ, जान त मिलेन, ऊ प्रोजेक्टमा जागिर खानु पायो। प्रोजेक्ट भनेको कस्तो खालको प्रोजेक्ट भन्दाखेरि अब नबुझ्न सक्छौ। जस्तो एउटा केयुबिके भन्ने छ, किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम भन्ने छ, केयुबिके भन्ने गुल्मी जिल्लामा पनि निकै एउटा प्रख्यात कार्यक्रम हो यो होइन, त्यही भएर यो बढी चिन्न सजिलो हुन्छ केयुबिके। अर्को प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने अहिले नयाँ परियोजना आएको छ। यी परियोजनाहरू लगायत यस्ता परियोजनाहरू चाहिँ धेरै परियोजनाहरू छन् नेपालमा। जस्तो त्यो चाहिँ के हुन्छ भन्दाखेरि जिल्ला विशेष गरेर लाग्छन् कि, जस्तो कुनै गुल्मी जिल्लालाई हेर्ने छ, जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चाहिँ लगभग लगभग तिम्रो 65वटा जिल्लामा कतिवटा जिल्लामा लागू भएको छ होइन। त्यसपछि गएर चाहिँ यो केयुबिके पनि 55वटा जिल्लामा कतिवटा लागू भएको छ। त्यसपछि यो चाहिँ सबैमा लागू भएको छैन, कहाँ कहाँ लागू भएको छ त्यहाँ त्यहाँ गएर जागिर खान पाउने कुराहरू भयो। त्यस्तै विभिन्न प्रोजेक्टहरू छन्, ती प्रोजेक्टहरू चाहिँ कहाँ जहाँ लागू भयो त्यहाँ गएर तिमीहरूले जागिर खान पाउने हुन्छौ है। त्यो कुराहरू भयो, यो चाहिँ प्रोजेक्टको कुरामा। त्यसपछि अर्को भनेको छ, तिमीहरूले अहिले जस्तो गाईको दाना, भैँसीको दाना, त्यसपछि कुखुराको दाना आउँछ नि, यो सबै दाना कम्पनीहरू गरेर नेपालमा चाहिँ मोटामोटी अहिले 20-25वटा भन्दा बेसी दाना कम्पनी भइसक्यो। त्यो 20-25वटा दाना कम्पनीले हायर गर्ने भनेको भेटनेरियन हो। जस्तो एउटा चाहिँ जेनरल अब जस्तो इकोनोमिक्स अथवा आर्ट्स पढेको मान्छेले होइन, जस्तो दानामा के हुन्छ, दाना किन महत्त्वपूर्ण छ, यो दाना किन खुवाउने भनेर अरूलाई कन्भिन्स गर्न सक्छ? सक्छ? सक्दैन। किनभने त्यो दानामा के छ भन्ने कुरा नै उसलाई थाहा छैन होइन। तर भेटनेरी पढेको मान्छेले त यो दानामा चाहिँ यो राखेको छ, यो कारणले चाहिँ यसको इन्क्रिज बडी वेट चाहिँ इन्क्रिज हुन्छ अथवा घट्छ, त्यो कुरा थाहा पाउँछ नि त होइन। हो, त्यो भएर एउटा चाहिँ के हुन्छ, एउटा मार्केटिङको जागिरमा कुनै पनि दाना कम्पनी, चल्ला कम्पनी, त्यसपछि गएर चाहिँ तिमीहरूको घाँसको कम्पनी, अहिले घाँस सम्बन्धी मैले आफै पनि यो अहिले यहाँ पढाउन आउनुभन्दा पहिला एउटा घाँस सम्बन्धी कम्पनीमा काम गरेको थिएँ। हाम्रो चाहिँ शिवम न्युट्री प्रो र शिवमको कम्पनी एउटा शिवम ग्रुप थियो, उनीहरूभित्र चाहिँ उनीहरूले मिल्किङ मेसिन, दुहुने मेसिनहरू होइन, त्यसपछि गएर चाहिँ साइलेज भन्ने एउटा घाँस हुन्छ, यो चाहिँ विशेष घाँस मकैबाट बनाउने एउटा घाँस हो होइन, यो मिल्किङ मेसिनहरू, त्यसपछि गएर चाहिँ गाईको दानाहरू होइन, क्याटल फिडहरू, कुखुराको दाना, त्यसपछि गएर चाहिँ अरू चाहिँ डेरी एसेसरिजहरू, डेरी एसेसरिज भनेको चाहिँ गाईलाई डसाउने म्याटहरू। तिमीहरूलाई त थाहै छैन, यो त अब यहाँ बयाउँछ पुराण सुन्ने मात्रै हो। गाईलाई पनि म्याट डसाइन्छ, जस्तो अहिले सोतर हाल्न पर्ने चलनै छैन, अहिले चाहिँ नयाँ एउटा प्लास्टिक म्याट आउँछ, रबर म्याट आउँछ, जुन म्याटमा चाहिँ हालेपछि गाई भैँसीलाई सोतर हाल्नै पर्दैन। उसले चाहिँ 6,500 7,000 जस्तो एराउन्ड पर्छ त्यसको पैसा होइन। त्यो राखेपछि कम्तीमा पनि 20-25 वर्षलाई सोतर सोर्न परेन, ऊ त्यही माथि बस्छ, त्यही माथि उठ्छ, उसलाई त्यही न्यानो पनि हुन्छ, चिसो पनि त्यसलाई लाग्दैन, र केही बाइचान्स यदि लडिहाल्यो केही भयो भने त्यसलाई घाउ चोटपटक पनि लाग्दैन। अब यस्तो खालको सिस्टम छ। हामी त्योहरू सम्बन्धी सबै यसमा यसले काम गर्थ्यो। म त्यो कम्पनीमा पहिला काम गरिरहेको थिएँ म यहाँ आउनुभन्दा पहिला है। यस्तो खालको कम्पनीमा पनि हामीले काम गर्न सकिन्छ है। यस्ता विभिन्न कम्पनीहरू छन्, यो मात्रै नभएर यस्ता विभिन्न कम्पनीहरू छन्। अब हामीले चाहिँ यहाँ मिल्किङ मेसिनकै पनि फेरि डिफ्रेन्ट कम्पनी छ। म चाहिँ भेन्सनमा काम गरेको थिएँ होइन। भेन्सन बाहेक अरू कम्पनीहरू छ, त्यो बी लेभल छ, भेन्सन छ होइन, साफा सेफा भन्ने छ। त्यो बाहेक अरू अन्य कम्पनीहरू इन्डियन अथवा चाहिँ इन्टरनेसनल कम्पनीहरू पनि नेपालमा आएर उनीहरूले ठुल्ठुलो प्रोजेक्टहरू गरिरहेका छन्। त्यसपछि एउटा चाहिँ यो मार्केटिङ भयो, यो बाहेक यसमा पनि अर्को मार्केटिङ गर्ने एउटा हाउसिङ सिस्टमको मार्केटिङ छ। जस्तो अस्ति नै यहाँ कहिले म चाहिँ मदन सर चाहिँ जान्ने हुन अरे भनेर हल्ला आएको थियो पहिले होइन। हेर एउटा हाउसिङ सिस्टममा चाहिँ त्यो मार्केटिङको एउटा मलाई जबको अफर आएको थियो इन्डियन कम्पनीबाट। त्यो यसमा चाहिँ त्यस्तो खालको जस्तो हाउसिङमा पनि कम्पनी हुन्छ। हाउसिङ भनेको के भन्दाखेरि खोर निर्माण गर्ने, खोर निर्माण गर्ने मात्रै कम्पनी हुन्छ कि यहाँनिर। जस्तो कुखुराको खोर निर्माण गर्ने भन्यो भने कुखुराको डिफ्रेन्ट टाइपको खोर हुन्छ, हामी पछि कोर्समा पढ्छौँ होइन। त्यो खोरहरू कसरी निर्माण गर्ने, त्यो खोरहरूको फाइदा के, बेफाइदा के, त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ त्यहाँभित्र हुन्छ। अथवा हरेक सेक्टरमा चाहिँ प्रोजेक्ट हुन्छ कि, जस्तो कुखुरालाई दाना खुवाउने, गाई भैँसीलाई दाना खुवाउने, बाख्रालाई दाना खुवाउने, घाँस खुवाउने, त्यसपछि गएर चाहिँ दाना बनाउने, दाना बनाउने मेसिन, त्यसपछि गएर चाहिँ दानामा राख्ने इन्ग्रेडियन्टहरू। भनेको दाना त एउटा कुरा मात्र राखेर त मिल्दैन नि त। एउटा कुखुराको दाना बनाउँदाखेरि मिनिमम पनि 25देखि 30वटा आइटम त्यहाँभित्र मिसाएको हुन्छ, 25देखि 30वटा आइटम मिसाएको हुन्छ। ती हरेक आइटमको मार्केटिङ मान्छे राख्छ, हरेक आइटमको चाहिँ बिक्री गर्नको लागि चाहिँ मार्केटिङमा मान्छे राखेको हुन्छ। त्यहाँ जागिर खाने कसले हो त भन्दाखेरि भेटनेरियनले हो है। त्यो सबै कुराहरू मार्केटिङमा, यो सबै चाहिँ काम अब फिल्डमा गएर गर्न नपर्ने काम भनेको सुई लाउनु नपर्ने कामहरू भयो यिनीहरू। हामीले यतिकै कुरा गरेर राख्ने कुराहरू नै यिनीहरू चाहिँ गफ मात्रै लाउने हो। त्यसपछि अब बाँकी रहेको के छ? ट्रिटमेन्ट छ। अब ट्रिटमेन्ट तिमीहरू लोकसेवाबाट गए पनि ट्रिटमेन्टतिर लाग्नुपर्छ होइन। कहिलेकाहीँ अब आफ्नो इन्ट्रेस्टको कुरा नि हुन्छ, कोही अब लोकसेवामा गएर पनि ट्रिटमेन्ट पाटोतिर जाँदैनन्, कोही चाहिँ जान्छन् होइन। जस्तो अब सम्राट सर हुनुहुन्छ, सम्राट सरले चाहिँ खासै त्यति ट्रिटमेन्टको केसहरू चाहिँ खासै हेर्नुहुन्न, अथवा कहिलेकाहीँ हेर्न त हेर्नुहुन्छ भन्नाले पनि त्यो ट्रिटमेन्टको पाटो भन्दा नि उहाँले चाहिँ बेसी गरी अरू प्रोजेक्टहरूमा अथवा चाहिँ अन्य कुराहरूमा उहाँले बढी डिलिङ गर्नुहुन्छ। जस्तो मलाई चाहिँ फेरि ट्रिटमेन्टमा एकदम इन्ट्रेस्ट लाग्छ, मलाई चाहिँ ट्रिटमेन्ट एकदम मेरो बेस्ट पार्ट हो होइन। मलाई एकदम जहाँ भने क्रेज, मलाई एउटा रिडी बोलायो भने नि एउटा ट्रिटमेन्टको केस आयो भने म हिँडिदिन्छु, किनभने मलाई चाहिँ क्रेज लाग्छ क्या, त्यो चाहिँ खुसी लाग्छ होइन। अब आफ्नो इन्ट्रेस्ट केमा छ भन्ने कुरा पनि हो। त्यसपछि अब अर्को फेरि पाटो ट्रिटमेन्टमा सबै पऱ्यो। त्यसपछि अर्को हुन्छ जस्तो म्यानेजमेन्टको पाटो हुन्छ। जस्तो अब म्यानेजमेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो यो एउटा चाहिँ अहिले यो चितवनमा चाहिँ, चितवन काठमाडौँमा अथवा बुटोलतिर नवलपरासीतिर पनि हाम्रो साथीहरूले पनि जागिर गरिरहनु भएको छ यसमा। जस्तो त्यहाँ चाहिँ के हुन्छ भने एकजना मान्छेले 17-18 हजार कुखुरा पाल्छ। यहाँ जस्तो एउटा त्यो 200वटा कुखुरा पाल्ने हुँदैन, 17-18 हजार कुखुरा पाल्छ र म जस्तो डक्टरलाई उसले जागिरमा राख्छ। 18 हजार कुखुरा पालेर त्यो कुखुरालाई चाहिँ काम गर्ने मान्छे अरू अलगै हुन्छन् होइन। अनि मैले चाहिँ के गर्छु अथवा म जस्तो डक्टरले चाहिँ त्यहाँ के गरिदिनु पर्ने भने कुन दाना कुखुराले दाना खायो, कुन कुखुराले खाएन, अथवा कुनलाई चाहिँ रोग लाग्छ, कुनलाई लाग्छ छैन भनेर मैले अप टु डेट हरेक दिन अथवा हरेक बिहानै बेलुकै मैले त्यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, हेरिदिनु पर्ने हुन्छ। त्यस बाबत उसले मलाई स्पेसिफिक स्यालेरी दिन्छ, मलाई सुहाउँदो स्यालेरी नै दिन्छ, स्यालेरी कम दिन्न, राम्रै स्यालेरी दिन्छ। भनेको एउटा कुखुरा पाल्ने मान्छेले एउटा डाक्टरलाई स्यालेरी दिन्छ र हामीले एउटा कुखुरा पाल्ने मान्छेलाई नमस्कार गर्दै जानुपर्छ होइन। एउटा बिटर रियालिटी, यो बिटर भन्दा नि एउटा राम्रो पक्ष हो। यो चाहिँ हामीले खास भोलिको दिनमा चाहिँ हाम्रो सम्भावना कहाँ छ भन्ने कुरा हामीले यहाँनिर बसेर यो कुरा चाहिँ कहिले नै तिमीहरूले कहिले नै सोचेको थिएन होला। एकजना मान्छेले 18,000 कुखुरा पाल्छ सोच्न सके हौ? कहीँ देखाएको छु? 18,000 कुखुरा पाल्ने ठाउँ कति हुन्छ होला, त्यहाँको खोर कस्तो हुन्छ होला, त्यहाँको वातावरण कस्तो हुन्छ होला होइन। त्यहाँभित्र पुरै एसी राखेर कुखुरा पाल्छ, एसीभित्र कुखुरा पाल्छ, जो कि हामीले यहाँ मान्छेलाई एसी हुँदैन यहाँ होइन। त्यो खालको इन्भाइरोमेन्ट चाहिँ बनिसकेको छ, नेपालमै छ, बाहिर पनि छैन। अब बाइचान्स त्यस्तो हामीसँग भोलिको दिनमा त भेटनेरियन भयो, काम गर्न गयो भने तिमीहरू पनि त्यो ठाउँमा ठोकिन्छौ पक्कै पनि, त्यहाँ गएर तिमीहरूले ती कुराहरू सिक्छौ। र हामी त्यहाँ जान सकौँला नसकौँला, तर हामी त्यहाँको भिडियोहरू अथवा चाहिँ त्यहाँ सम्बन्धीको सबै एक्टिभिटिजहरू अथवा त्यहाँबाट आउने एक्सपर्टहरू पनि कहिलेकाहीँ यदि आइहाल्यो भने हामीले त्यहाँको एक्सपर्टहरूसँग पनि तिमीहरूसँग भेटाउँछौँ पढ्ने क्रममा पछि मिल्यो भने है। त्यो कुराहरू चाहिँ यो चाहिँ म्यानेजमेन्टतिर गयो। अब त्यसपछि योभन्दा पनि बाहिर अब के छ त भन्दाखेरि क्लिनिक। अब अर्को कुरा चाहिँ के छ, हामीसँग अरू केही पनि उपाय भएन, अब अन्त पनि जानु पनि मन लागेन, म घरै बस्छु यताउता गर्छु भने पनि घरमै आफ्नो एउटा क्लिनिक राखेर क्लिनिकमा बसेर आनन्द आफ्नो काम गर्ने अथवा विभिन्न आयोजनको कामहरू गर्ने गर्न पाइहाल्ने है। र हामीसँग यति धेरै स्कोपहरू छन् भेटनरीको लागि। भेटनरी गएपछि तिमीहरूलाई जुनसुकै फिल्डमा जानु पनि पाउँछौ, तिमीहरू यहाँ जान्छु लोकसेवातिर जान्छु भने पनि पाइयो, तिमीहरू प्रोजेक्टमा गए पनि पाइयो, मार्केटिङ गए पनि पाइयो, ट्रिटमेन्ट प्याटर्नमा गए पनि भयो, म्यानेजमेन्टमा गए पनि भयो, अथवा क्लिनिकमा गए पनि भयो। र योभन्दा बाहिर अब भेटनरी हेल्थ भन्छ कि यहाँनिर भेटनरी मेडिसिन भन्छ होइन, भेट मेडिसिन भन्छ। भेट मेडिसिन र ह्युमन मेडिसिन होइन, मान्छेको डक्टर र भेटनरी डक्टरमा चाहिँ अब के फरक छ म यहाँनिर अलिकति जोड दिन्छु। यहाँनिर के हुन्छ भने मान्छेलाई लाग्ने 75% रोग, यदि 100वटा मान्छेलाई रोग लाग्छन् भने 70-75वटा रोग चाहिँ यो चाहिँ जनावरबाट मान्छेमा सर्छ है, जनावरबाट मान्छेलाई सर्ने। मान्छेमा रोग आफै अटोमेटिक आउँदैन, रोग कहाँबाट आउने हो? जनावरबाट मान्छेलाई सर्ने हो। जस्तो रेबिज मान्छेलाई सर्ने हो होइन, त्यसपछि गएर जस्तो साल्मोनेलाहरू, विशेष गरी जस्तो ज्वरोको टाइफाइडहरू जति हुन्छ नि त्यो सबै जनावरबाट सरिराखेको हुन्छ। जति पनि त्यो लुतोहरू हुन्छ त्योहरू जनावरबाटै सरिराखेको हुन्छ। त्यो टिटानस तपाईँहरू माटोबाट पनि सर्छ होइन, जनावर पनि एउटा पोजिटिभ एजेन्ट मात्रै हो बिचमा। अथवा अन्य जति पनि जुनोटिक डिजिजहरू छन् जस्तो क्याम्पाइलोब्याक्टरहरू, म्यास्टाइटिसकोबाट चाहिँ दुधहरू इन्फेक्टेड दुध खाँदाखेरि, इन्फेक्टेड मासु खाँदाखेरि होइन, अथवा चाहिँ इन्फेक्टेड छालाहरू कपडाहरू लगाउँदाखेरि एन्थ्र्याक्सहरू भयो होइन। जस्तो चाहिँ कुनै कुनै डिजिजहरू चाहिँ के हुन्छ भेडाहरूबाट अथवा चाहिँ अरू जनावरबाट चाहिँ मान्छेमा सर्ने हुन्छ।
त्यही कारणले यो सर्ने रोगहरूबाट बच्नको लागि पनि के हुने भयो, यो भेटनरी मेडिसिन चाहिँ नपढी नहुने। र इन्टरनेसनल रूपमा चाहिँ के छ, नेपालको कन्टेक्समा चाहिँ मान्छेको डक्टर चाहिँ भेटनरी डक्टरभन्दा ठुलो मान्छन् नेपालमा। तर विदेशतिर चाहिँ के छ भन्दाखेरि चाहिँ युरोपियन कन्ट्रीहरूमा चाहिँ ह्युमन डक्टर भन्दा चाहिँ भेटनरी डक्टर चाहिँ सिनियर हुन्छ है। कुन हिसाबमा सिनियर हुन्छ भन्दाखेरि ह्युमन मेडिसिन पढेको मान्छेले अथवा ह्युमन मेडिसिनको राम्रो ज्ञान भएको एउटा छुट्टै कोर्स हुन्छ अरे त्यहाँ होइन, त्यो कोर्स गरेको मान्छेले मात्रै भेटनरी मेडिसिन पढ्न पाउने भन्ने त्यहाँनिर प्रावधान छ अरे। र भेटनरी पढ्न पाउनु पनि के रहेछ त आफैमा भन्दाखेरि नेपालमा बसेर पढ्न पाइयो, हामी युरोपियन कन्ट्रीमा हुन्थ्यौँ भने यति लोरेचोरे पाराले भेटनरी पढ्न चाहिँ नपाइने रहेछ। एउटा त्यो हिसाबमा पनि भेटनरी चाहिँ एकदमै राम्रो। र अर्को हरेक जनस्वास्थ्य कार्यालयहरू जति पनि चाहिँ यो अहिले गुल्मी जिल्लामा त त्यस्तो व्यवस्था छैन, मैले थाहा पाएको छैन होइन। जस्तो हामी चितवनमा छँदाखेरि अथवा काठमाडौँमा चाहिँ के छ भन्दाखेरि जस्तो जनस्वास्थ्य कार्यालय अथवा मान्छेको हेल्थ सम्बन्धी हेर्ने डिपार्टमेन्टमा चाहिँ भेटनेरियनको चाहिँ कम्पलसरी उनीहरूको नियुक्ति हुनैपर्छ, कम्पलसरी एकजना भेटनेरियन त्यहाँ हुनैपर्छ होइन, किनभने उसले चाहिँ जुनोटिक डिजिजहरूको बारेमा अथवा जनावरबाट सर्ने रोगहरूको बारेमा चाहिँ हेर्छ। र अहिलेको इस्युमा चाहिँ जस्तो यो कोरोना भाइरस जसरी चाहिँ जनावरबाट सरेको, के अरे चमेराबाट सरेको भन्ने कुराहरू पनि आछन्, कति कति सालकबाट सरेको भन्छन् होइन, त्यो एक्ज्याक्ट प्रमाण त भेटेको छैन। तर त्यो सिनेरियोमा चाहिँ जनावर पनि रिलेटेड रहेछन् होइन, जनावरबाट पनि सर्न सक्दो रहेछ भन्ने कुराहरू छ। र कोरोना भाइरसकै कुरा गर्दाखेरि मैले एउटा इन्ट्रेस्टिङ फ्याक्ट तिमीहरूलाई भन्नै पर्छ, कुकुरमा चाहिँ हामीले भेटनरीमा कोरोना भाइरसको भ्याक्सिन बनाएर लगाइसकेका छौँ है। कुकुरमा नेपालमा पनि कोरोना भाइरसको भ्याक्सिन एभाइलेबल छ। अहिले पाल्पामा पनि, यहाँ त मैले ल्याएको छैन, अस्ति म पाल्पा गएर ल्याउँछु भन्दै थिएँ, कोरोना भाइरसको भ्याक्सिन नेपालमै एभाइलेबल छ र हामीले कुकुरलाई भ्याक्सिन लगाउँछौँ कोरोनाको एगेन्स्टमा, जबकि मान्छेमा चाहिँ अहिलेसम्म कोरोनाको बारेमा रिसर्च अहिलेसम्म भएको रहेनछ। यसको मतलब र अर्को कुरा नेपालमा भेटनेरी एजुकेसन चाहिँ यति डेभलप भइसकेको छ, नेपालमा भेट्ने मान्छेमा लगाउने कुनै पनि भ्याक्सिन बन्दैन, तर भेटनेरीमा लगाउने भ्याक्सिनहरू 4-5वटा भ्याक्सिनहरू नेपालमा बन्छन् आफ्नै ल्याबमा है। भेटनेरीको आफ्नै ल्याबहरू छन्, त्यस सम्बन्धी त्यहाँभित्र चाहिँ उनीहरूले ल्याबमा बसेर भ्याक्सिनहरू बनाउने, औषधिहरू बनाउने होइन, त्यो रिसर्चहरूको कामहरू पनि चलिरहेको छ र एकदम डेभलप छ। अब यसभित्र रहेर चाहिँ विभिन्न जस्तो नेपाल सरकारका कहाँ कहाँ काम गर्न मिल्ने ठाउँ छन् भन्ने कुरा चाहिँ एउटा छुट्टै चार्ट नै छ। त्यो ल्यापटप मसँग अहिले यहाँ भएन, त्यो भयो बेलामा हामीले कुनै बेला छलफल गरौँला होइन, नेपाल सरकारको कसरी ब्रान्चेसहरू छ, नेपाल सरकारबाट कसरी चाहिँ हाम्रो ब्रान्चहरू भएर आउँछ भन्ने कुरा। तर मोटामोटी रूपमा भन्दाखेरि नेपाल सरकारको कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत पशु सेवा विभाग भन्ने छ। पशु सेवा विभागभित्र रहेर चाहिँ फेरि उसका फेरि 5वटा प्रदेशमा विभागहरू छन् होइन, त्यसभित्र चाहिँ फेरि त्यसका सब ब्रान्चेसहरू सबै उसको ब्रान्चेसहरू छरेर रहेको छ। ती सबै ठाउँमा चाहिँ काम गर्ने भेटनेरियनले नै हो। ती ठाउँमा हामीले कहाँ कहाँ जागिर खान मिल्ने ठाउँ छन् भन्ने कुराहरू छ। र अहिलेको वर्तमान सिनेरियोमा हेर्दाखेरि भेटनेरियनको माग के छ लोकसेवातिरको अथवा चाहिँ बजारको माग के छ?